दुर्गा प्रसाई कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होला, मेरा पनि रिजर्भेसनहरू होलान्, तर राज्यको नागरिक एउटा उद्यमीले गरेको यो लगानी त 13 वर्षको क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने? त्यो त उद्यमीहरूको टाउकामा हालिदिनु भने एकातिर लगानी सम्मेलन गर्ने अनि अर्कातिर आफ्नै लगानीकर्ताहरूले यो नियति बेहोर्ने हो भनेदेखि त भोलि कसले चाहिँ लगानी गर्छ त? वास्तवमा लगानी मैत्री वातावरण छैन नि त हाम्रो देशमा। कमिसनमा सबैभन्दा ठुलो रकम माग्ने गिरिराजमणि पोखरेल भन्ने जसले पनि भनिरहेछ हामीहरू वामपन्थी हौँ भन्छन्, फेरि कसलाई के भन्ने भने नि यहाँ खेलबाडको विषय हुन्छ। मेडिकलमाथि पनि, शिक्षामाथि पनि, प्राविधिक कुरामाथि पनि खेलबाड गर्ने हो र त्यो सबै त घात भयो नि त। यो कुनै कोणबाट हेर्दाखेरि पनि दुर्गा प्रसाईमाथि ठिक भइराखेको चाहिँ देखिँदैन। तर एउटा डेढ कलेले चाहिँ फेरि के लेखेछ भने सुरेन्द्र केसी पनि बिक्री भए दुर्गा प्रसाईको हातमा भनेर लेखिदिएछ डेढ कलेले त। म चाहिँ राजासँग भेटघाट गर्न गएँ दरबारिया भने, केपी ओलीसँग भेटघाट गर्न गएँ केपी ओलीको झोले भने, अब दुर्गा प्रसाईको मेडिकल कलेज हेर्न गएँ बिक्री नै पो भइसकेको छ अहिले आएर त। फेरि यस्ता किसिमका डेढ कलेहरू बजारभरि छन् क्या। भाइ यो काम राम्रो छ त भनिदिनु पर्छ होला त, नराम्रो हो भने त राज्यले हेरे भइहाल्यो नि त, मिल्दैन यो नहुने कुरा हुन्छ, कराएर सम्बन्धन पाइन्छ। अदालतले पनि यसरी कराएर हुँदैन, सम्बन्धन दिन मिल्दैन भन्नुपर्नेमा अदालतले पनि सम्बन्धन मिल्ने भनिसकेपछि त मिल्ने रहेछ नि त कुरा त। दुर्गा प्रसाई भनेको थिएन मेडिकल माफिया भनिएको छ, माफिया हो भने कसरी हो? डाक्टर केसीले उठाइरहेका एजेन्डाहरू जिन्युन भन्ने मान्छेको भनाइ छ, त्यो चाहिँ फोरफारक हुनुपर्छ। किनभने डाक्टर केसीलाई जस्ता मानिसहरूले बोकेर हिँड्थे विगत समयमा ती मानिसहरूले नै हो नि त युनिभर्सिटी बिगारेको। लोकतन्त्रको नाममा उनीहरू त्यहाँ पदाधिकारी भएर गए र उनीहरूले सस्तो लोकप्रियताको नाममा जथाभावी निर्णय गर्दै न विश्वविद्यालयको सिस्टम बिग्रेको, यो हो नि त सत्य। मेरो मान्छेले गर्यो भने चाहिँ नराम्रो गरे पनि राम्रै गरेको भन्ने हुन्छ, पराया मान्छेले चाहिँ गर्यो भने राम्रो गरे पनि नराम्रो भन्ने हुन्छ। समयमा निर्णय गरिदिनु पर्ने भनेको त राज्यले हो नि त। अब उताबाट ब्याङ्कबाट खुरुखुरु ब्याज चाहिँ लिइरहने अनि उसलाई चाहिँ त्यसको प्रतिफल नदिने, उसले कहाँबाट ल्याएर त्यो ब्याज तिर्ने त? मान्छेलाई टाँट पल्टाउने कुरा अपराध भएन यो। नेपालमा मिटर ब्याजी भनेका सिराहा सप्तरीका जमिनदारहरू होइनन्, नेपालका ब्याङ्कहरू नै वास्तवमा मिटर ब्याजी हो। मेरै घर लिलाम भयो त 5 लाख रुपियाँ लिएको थिएँ, 14 लाख पुगिसकेपछि लिलाममा गयो। मै जिउँदैछु, तिमी हल्ला गरेर हुँदैन, तिम्रो सम्बन्धन मिल्दैन। कमिसन दिए मिल्ने, कमिसन दिए नमिल्ने भनेपछि त कसरी त्यो त अपराध भएन भने यो काम त राजनीतिक तहबाट भएको छ, मन्त्रीहरूले गरेका छन् नि त। यो पहिला त कृष्णप्रसाद भट्टराईको पालामा प्रक्रिया सुरु भएको घटना थियो नि त। बालुवाटार दिनु भन्ने भएपछि दिनेतर्फ फाइल तलसम्म आयो, ढड्डा भिडाए, यहाँ गरे त्यहाँ गरे। एउटा जफत भएको जग्गा थियो, अर्को अधिग्रहण भएको जग्गा थियो। सानो हिस्सा जफत थियो, ठुलो हिस्सा अधिग्रहण भएको थियो। अनि कसरी कर्मचारी पर्छ त्यसमा? पैसा राणा परिवारले बुझेको छ, त्यो जग्गा जमिन स्वामित्व भनेको प्रधानमन्त्री परिसरलाई थियो, होइन भन्यो बाहिर पार्यो, कसले पार्यो? प्रधानमन्त्रीले नै पार्यो, अख्तियारले नै निर्णय गरेको छ व्यक्तिगत हो भनेर। अनि अदालतमा औपचारिक रूपमा चाहिँ पास गरेर बेचबिखन गरियो। अनि कसरी मिनबहादुर पर्ने त त्यसमा? औपचारिक रूपमा पास गर्ने मालपोत, पैसा बुझ्ने राणा परिवार, अनि पर्ने कसरी मिनबहादुर र चाहिँ कर्मचारीहरू? फेरि पर्ने हो भने त ती राणाहरू पर्नु पर्यो जसले पैसा बुझे। गिरिबन्धु पक्षको भनाइ चाहिँ के आयो भने यो हाम्रो कम्पनी हो भन्ने कुरा आयो। अब कम्पनी हो भनेदेखि त कम्पनी ऐन अनुसार हुने होला। हदबन्दीको हामीले बुझेको हदबन्दीको जटिलता त्यहाँभित्र छ। ऐन पारित गर्ने कुरामा सांसदहरू आफै जोडिएका छन्, कसको विषय हुन्छ त यो? त्यसो भने सबै सिङ्गो संसद पनि पर्यो त्यहाँ, जेसुकै खाएर त्यो दिएको भए पनि। त्यसपछि अदालतले के भन्यो भने केपी ओलीको आधार मान्ने हो भनेदेखि ऐन बनाएर मात्रै यो गर्नु भनेको होला, हामीले ऐन बनायौँ। हदबन्दी भनेको चाहिँ सरकारी नै हुन्छ। अब गिरिबन्धुको कुरा के आयो भनेदेखि यो सरकारी होइन कम्पनीको हो। कम्पनी भनेपछि त प्राली भयो, निजी भयो, सर्वदलीय सहमति छ अरे त्यहाँ। नेताहरूले खाएको। अब दुर्गा प्रसाईलाई आधार मान्ने हो भने त चान्चुन 1 अरब र 25 बिघा एमालेको भागमा परेको छ। टाउकामा हात राख्छु क्या म यो सुन्नु पर्दाखेरि चाहिँ। हदबन्दीको नाममा होस् जेसुकै नाममा होस् त्यत्रो बगान खडा गरिदियो नि त। 5000लाई रोजगार दिएको छ अहिले पनि भनिरहेछन् छत्रगिरीले। दुर्गा प्रसाईको हातमा सुरेन्द्र केसी बिकिसक्यो बुझ्छन् भने यी कमैयाहरूले उन्मुक्ति पाउँछन् त अहिले नै। यिनले त कति भारी बोक्नु पर्ने त्यो देख्दाखेरि त कति भारी बोक्न बाँकी रहेछ क्या मलाई त्यो लाग्यो। कहाँ गयो त्यो भइन्छ। ज्ञानेन्द्रलाई भेट्यो दरबारिया हुने, ओलीलाई भेट्यो झोले भइने, दुर्गा प्रसाईको हस्पिटल निरीक्षण गर्यो दुर्गा प्रसाईको भइने, छत्रगिरी कहाँ एक कप कफी गरेर आयो भने छत्रगिरी भइने, त्यस्तो नि हुन्छ। हाम्रो कुनै इन्टिग्रिटी हुँदैन, हामीले भोलि समाजमा जानु पर्दैन, हाम्रो चाहिँ मूल्याङ्कन हुँदैन, हामीलाई इतिहासले हेरिरहेको हुँदैन। यति तल देख्दा रहेछन् क्या यिनीहरू। काठमाडौँमै बसेर दिल्ली हाँक्नु त्यसो भने नगरपालिकाले दादागिरी देखाउन खोज्यो, आफैमा गलत काम त थिएन नि त, त्यो गर्ने गराउने त नगरपालिका थियो नि त हिजो। अब अहिले अदालतले लखुवा लगाइदियो, नगर्नु नगराउनु भनिदियो। अब व्यावसायिक व्यक्तिहरू बिचल्लीमा परे, यसको जिम्मेवारी कसले? कमसेकम राज्यले अहिले त्यो नगर्नु कि यो भनिदिनुपर्छ। उद्यमीहरूलाई पनि त आरक्षण दिनु पर्यो होला नि त। उद्यमी चाहिँ धुत्नै लुट्नै पर्छ भन्ने भयो, यो त राजनीतिले गर्न सिकाएको ए हो लोकतन्त्र भनेको। अब उनीहरूलाई के मनपर्छ त्यो भनिदिने हो भनेदेखि त हामी कुनै प्रायोजित वक्ता होइनौँ नि। उनीहरूलाई के के मनपर्छ मनपर्छ, उनीहरूलाई बलात्कार गर्यो भन्यो भने त्यत्रो खेलाडीलाई बलात्कारी भन्यो भन्छ, गरेन भन्यो भने सन्दीप लामिछानेले पैसा खुवायो क्या हो भनिदिन्छ। अब दुधको दुध पानीको पानी, यदि गल्ती भएको छ भने ऱ्यापिसलाई टुणी खेल्नु ल्याएर ठोकिदियो भने केही पनि फरक पर्दैन। गल्ती भएको छ भने मान्छेलाई सिद्ध्याउन पाइन्छ। नेपालमा त सिद्ध्याउने कुरा भयो क्या, खालि मान्छेलाई सिद्ध्याउने। वैवाहिक बलात्कार, वैवाहिक पनि बलात्कार हुन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एउटा दुःखद घटनाबाटै सुरुवात गरौँ। नेपालले गेम हार्यो। यो क्रिकेटसँग सम्बन्धित प्रश्नमा डाक्टर साहब हजुर गेम हेर्नुहुन्छ, क्रिकेट हेर्नुहुन्छ अथवा के छ, कहिले हेर्नु भएको छ कि छैन?
हेर्दिनँ म, हेर्दिनँ।
आजको गेम ठुलो अपेक्षा गरिएको गेम थियो। प्रधानमन्त्री लगायत देशभरबाट ठुलो सङ्ख्यामा क्रिकेट फ्यानहरूले हेरे। टेलिभिजनका स्क्रिनहरूमा त्यो बढ्दो सङ्ख्याको फ्यान, त्यो क्रेज, केही पहिलेको टियु क्रिकेट ग्राउन्डको त्यो तस्बिर लगायतका विषयमा हजुरले बोल्नु पनि भएको थियो। यो गेममा जुन खालका नतिजाहरू आए, के लाग्छ डाक्टर साहब हजुरलाई? नेपालको सुपर एटको सम्भावना त सकियो, तर
अब यो चाहिँ मसँग जो कफी टकमा थिएँ म आज बिहान, त्यहाँ चाहिँ क्रिकेटका फ्यानहरू मोबाइलमा क्रिकेट हेरिरहेको थिए र 2 रनले हार्यो भनेर, अझ 1 रनले हार्यो यस्तो के के भन्दै थिए, चुकचुकाउँदै थिए होइन।
एक रनले हार्यो।
अब मैले चाहिँ भनेको थिएँ, अब खेलाडीलाई रेपको मुद्दा खेप्न लगाएर अन्तर्राष्ट्रिय खेल मैदानमा नेपाली खेलाडीले जितोस् भनेर अपेक्षा गर्ने तिमीहरू कस्तो बुद्धि हो भनेको थिएँ क्या मैले। खेलाडीलाई चाहिँ जिन्दगीभरि मुद्दा खेप्न लाउने, एउटा खेल मैदानसम्म नबनाउने, अनि खेल व्यवस्थापन सही तरिकाले नहुने एउटा उपयुक्त व्यक्तिलाई खेल मन्त्रीसम्म नबनाउने, अनि क्रिकेटमा नेपालले जितोस् भनेर यहाँ बसेर भुँडी उत्तानो टाङ लाएर क्रिकेट हेर्ने, यो के तपाईँहरूको विचारमा यो यस्तो सोचै कहाँबाट आउँछ? मलाई अचम्म लाग्छ क्या। केही क्या उहिले राजाको पालामा खेलकुदको लागि भनेर 10 पैसा कि कति ढाँटमा नै व्यवस्था गरेर यावत गरेर राजाहरूको पालामा खेलको अलिकति पूर्वाधार बनेको थियो। पछिल्लो कालमा त त्यो खेलसँग जोडिएका मान्छे पनि तस्करीमा जोडिएका भन्ने भएर बदनाम हुन थाले र तिनीहरू नै राजनीतिसँग पनि, राजनीति पनि हालिमुहाली गर्न थालिसकेपछि केही पनि चाहिँ शुद्ध रहन सकेन हाम्रो देशमा। खेल परम्परा पनि त्यति माथि जान सकेन। अब जे जति भयो हामी देखिरहेछौँ, त्यसलाई अझ उच्च तहमा लैजानको लागि त एउटा सुविचारित योजना, त्यसको एक्सपर्टिजम, त्यसका तौर तरिकाहरू हुनुपर्नेमा खेल क्षेत्र पनि राजनीतिका लठुवा लगेर उफार्ने होइन, सदस्य सचिव चाहिँ यिनीहरूमध्येको एउटा लठुवा जानै पर्ने, अनि त्यस्तो खेलका देशका खेलाडीहरू अन्तर्राष्ट्रिय मैदानमा जाँदा उनीहरूले जितबाजी निकालेर आउँछन् भन्ने अपेक्षा यहाँका लुवाठहरूले कसरी गरिराखेको मैले यही चाहिँ बुझिनँ कि त्यो कसरी हुन्छ। त्यो मलाई मेरो मनोबल यति गिरेको हुने, मेरो माथि यति विवादहरू थोप, अहिले पनि त्यो सन्दीप लामिछाने भन्नेलाई त अहिले पनि यो कसरी यस्तो भनि नै रहेछन्, यो ऱ्यापिस्टै हो, के के गरेर प्रपञ्च गरेर इत्यादि गरेर मात्रै भन्ने कुरा। अब त्यस्तो मनोबल भएको खेलाडीले त्यहाँ गएर जित निकालेर आउँछ भन्ने अपेक्षा यिनीहरूले गरेको हो भने त्यस्तो सम्भव थियो र भने म त कहिल्यै उत्साहित थिइनँ यस्तो कुरामा, सम्भवै छैन।
तर अब इतिहासको पर्दामा डाक्टर साहब आइसिसी त्यस पछाडि वर्ल्डभर चाहिँ नि प्रिमियर हुँदै गर्दा नेपालको झन्डा, नेपाली समर्थक, नेपाल भन्ने आवाज गुन्जिँदै गर्दा यो कमी कमजोरीका कारणले जे खालका कुराहरू भए खेलबाट खेलाडीहरू पनि भटाभट पलायन हुन्छन्। नेपालले सुधार गर्न पर्ने पक्षहरू र आगामी दिनमा पोलिसीकै पाटपट्टिबाट हेर्दा के कुरामा ध्यान दिनुपर्ने
त्यसको तर्फ गर्ने हो भने अब त्यो भन्नु बेकार छ, किनभने अब भैँसीलाई बिन बजाएर के मतलब हुन्छ, त्यो के अर्थको कुरा छैन। तैपनि तपाईँले सोधिहाल्नुभयो, यदि केही गर्ने हो भने खेललाई चाहिँ राजनीतिबाट पृथक राखिदिनु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो। कमसेकम खेलको विषयवस्तु राम्रोसँग जानेको व्यक्तिलाई खेल मन्त्री बनाइदिनु पर्यो
अब त्यो बनाउने सबै पोलिसी बनाउने सरकार, अब पोलिसी निर्माणमा संसदकै भूमिका होला। संसदमा सांसदहरू के भन्न थाल्यो भने बरु संसद भवनमा बार राखिदिनु पर्यो, यो खालका तर्कहरू गर्न थाले।
होइन। अब जाँडका पारखीहरूले त्यो भन्नु त स्वाभाविकै भयो होइन। उनीहरू चाहिँ अब कतिपयको चाहिँ घरैमा पनि बार देखेको छु मैले, कतिपय मान्छेको घरमै बार ठ्याक्कै। अब त्यो स्कुलिङबाट आएको मान्छेले त्यो भन्यो भने हामीलाई पो बार भनेको जाँड रक्सी भनेको झण्याले खाने हो, यो खाएपछि मातिन्छ, हल्ला गरिन्छ, छाडा बोलिन्छ, त्यस कारण यो जाँड भनेको त्यो चिज हो भन्ने बुझाइ छ हाम्रो। तर अर्को बुझाइबाट हेऱ्यो भने कतिपयको चाहिँ एउटा पवित्र एउटा पूजा स्थलमा प्रयोग हुने सगुन पनि हो। फेरि कतिपय धर्मावलम्बी कतिपय जनसमुदायहरूमा त्यसमा पनि त्यो चिज चाहिँ प्रयोग गरिएको हुन्छ र पवित्र कार्यहरूमा जाँड नै चढाउनु पर्ने त्यस्तो पनि हुन्छ। जसरी यताबाट पञ्चामृत दुध अर्घ के के भन्छन् नि त्यो चढाउनु पर्ने हुन्छ, त्यसरी अर्को समुदायले चाहिँ ती चिजहरू चाहिँ त्यहाँ चढाउनु पर्ने हुन्छ। त्यसकारण त्यो चिज जड्या भन्ने बित्तिकै जाँड खाने बित्तिकै जड्या भइन्छ, जाँड भनेको चाहिँ गलत चिज हो भन्ने जुन भाष्य भयो त्योबाट हेरियो भने चाहिँ एउटा निष्कर्षमा पुगिने भइयो। जसरी दही हो, जसरी दुध हो, जसरी चाहिँ अरू पेय पदार्थहरू, ताडी भयो, नरिवलको रस भयो। हिजो चाहिँ झापामा एउटा समृद्ध परिवारमा म पुगिरहेको थिएँ, बेलको जुस खुवाएँ बिहानै, ठुलो घर रहेछ अनि वरिपरि बेलका रुख, बेल थपकन खस्छ, पाकेपछि खस्छ अरे त्यो बेल, अनि त्यो खसेपछि पाकेको भन्ने अर्थ हुन्छ, अनि त्यसबाट चाहिँ जुस बनाइन्छ इत्यादि भन्ने कुरा भन्दै अब हामीले चाहिँ त्यहाँ त्यो एक प्रकारको बगैँचा जस्तो, अब धनी मानिकोमा त त्यस्तो हुने नै भयो त। भनेपछि जुसको पद्धति भएको ठाउँमा कुनै अर्को ठाउँमा अब मोहीको पद्धति, अलिकति परतिर गयो भने जाँडको पद्धति, यी त आफ्ना पद्धतिहरू हुन्छन् र त्यो अनुसार त्यस्तो किसिम जसरी चाहिँ ग्रोनअप भएको भइन्छ त्यो अनुसार चाहिँ भनिन्छ। जुन सांसदले त्यहाँभित्र त्यो बारको कुरा
राजेन्द्र बजगाई,
भन्नुभयो, अब उहाँले चाहिँ सहज रूपमा ती चिजहरूलाई उहाँले, किनभने हरेक ठाउँमा जस्तो हस्पिटलमा, अब हस्पिटलमा रेस्टुरेन्ट हुन्छ भन्ने कुरा हामीले सोच्यौँ र कहिले
अब यहाँ वीर हस्पिटलमा रगत छैन भन्दैछन्, उहाँ बिपी पऱ्यो भने घरबाटै फ्यान बोकेर जानुपर्छ, नत्र गर्मीले सकिन्छ। त्यहाँ जे छ संरचना त्यो बनाएकै छैन अस्पतालले भन्ने कुराहरू आइरहेछ। यहाँ सांसदलाई चाहिँ नि संसद भवनमा भाषण गर्न जाँदाखेरि भाषण मात्र गर्ने हो, काम त हुँदैन, त्यहाँ चाहिँ रक्सीको एउटा बार भएदेखि हुन्थ्यो भन्ने कुराहरू
होइन, त्यो चाहिँ अब त्यसलाई अलि एक्जाजरेसन गऱ्यो भने उनको स्पिरिटको विपरीत हुन जाला जस्तो मलाई त्यो लाग्छ। जस्तो म के भन्दै थिएँ भने, जस्तो अब बार भनेको त एउटा रिफ्रेसमेन्टको लागि एउटा भेन्यू हो नि त कुनै पनि ठाउँमा। जस्तो म भन्दै थिएँ, जस्तो अब हामी हिजो बिएनसी हेऱ्यौँ भने त झापामा फर्स्ट क्लासको रेस्टुरेन्ट देख्यौँ कि देख्यौँ त्यहाँ हामीले पक्कै ड्रिङ्किङ मेटेरियल पनि त्यहाँभित्र थियो होला नि त। मैले बाहिर पनि सबै मैले यो मेदान्त, राजीव गान्धी, एपोलो तिनवटा हस्पिटलहरू भिजिट गर्दाखेरि सबैभन्दा त्यहाँ मैले चल्तीमा रेस्टुरेन्टहरू नै देखिरहेको थिएँ। अब त्यहाँ रक्सी हुन्थ्यो कि हुँदैन थियो मैले याद गरिनँ। अब विदेशमा त अब कहीँ जाँदाखेरि खानेकुराको लाइनमा जाँदाखेरि सबभन्दा पहिला बफे हुँदो रहेछ होइन, होटलमा गए पनि बफे नै हुँदो रहेछ अधिकांशमा। गएपछि उसले चाहिँ विथ अर विथआउट भन्दो रहेछ। अब यहाँ हामीले विथ अर विथआउट भन्ने त सुनेकै हुँदैन, त्यो बुझेकै पनि हुँदैनौँ। जस्तो तपाईँलाई मैले भने लन्चमा गएको बेला विथ अर विथआउट भन्यो भने तपाईँ के बुझ्नुहुन्छ ल भन्नु त?
बुझ्दैन लाग्छ।
बुझ्नुहुन्न नि त, किन हामी कहाँ त्यो अभ्यासै छैन। विथ अर विथआउट भनेको चाहिँ के रहेछ भने, विथ भनेको विथ ड्रिङ्क्स, विथआउट भनेको विथआउट ड्रिङ्क्स भन्ने अर्थ हुँदो रहेछ। विथ भन्ने बित्तिकै तपाईँले मानिलिनु विथ भन्नुभयो भने अब तपाईँ ड्रिङ्किङ ग्रुपमा पर्नुभयो, अनि उसले त्यसपछि अर्को प्रश्न गर्दो रहेछ, हार्ड अर सफ्ट। अब तपाईँले हार्ड भन्नुभयो भने तपाईँलाई व्हिस्की अर अदर्स त्यो भन्ने भयो, सफ्ट भन्नुभयो भने तपाईँलाई चाहिँ Coca Cola or Fanta or juice. उनीहरूको कमन फेनोमेना भयो। यस्तो कमन फेनोमेना भएको हाउसभित्र काहीँ एउटा बार भयो भने त्यो वास्तवमा त्यत्रो विषयवस्तु चाहिँ होइन। तर अब नेपाली सन्दर्भमा अब त्यो अनौठो कुरा हुन्छ होला, सदनभित्र रक्सीको व्यापार, हस्पिटलभित्र रेस्टुरेन्ट, तर यी कुराहरू कमन भएर आयो क्या अहिले चाहिँ। किनभने फुड्स पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो, हरेक ठाउँमा फुड्स चाहिन्छ। त्यसलाई त्यस रूपमा पनि हेर्न सकिन्छ। अब ती सांसदले चाहिँ कुन रूपमा भनेका हुन्, कसरी बुझेका हुन्, त्यो चाहिँ म भन्न सक्दिनँ।
सांसदकै पार्टमा अर्का एउटा सांसदको पद नै चैट हुने परिस्थिति देखियो डाक्टर साहब कि फणिन्द्र देवकोटा अब गण्डकीका 3 दिन मात्रै मन्त्री हुने हुन् कि क्या हो भन्न थाले।
यस्तो त चलिरहेको हो त। केपी ओलीको पालामा पनि कति मन्त्रालयहरू 15 दिनलाई 9 दिनलाई त्यस्तो भएका थिए।
यहाँ त पदै चैट हुने कुरा भयो, सांसद पदै।
त्यो भएको भए अनौठो भएन, किनभने फ्लोर क्रस भनेको अनुशासनहीनता हो, दल विभाजन भनेको अस्वीकार्य छ म भन्थेँ नि त। तर हिजो अदालतले नै पनि जस्तो माकुनेले चाहिँ एमाले भाँड्दाखेरि दल सम्बन्धी नियम नलाग्ने भनेर अदालतले नै भर्डिक्ट दिदियो। अब 12-22 जनाले फ्लोर क्रस गर्दाखेरि त्यो चाहिँ गलत होइन भन्ने भाष्य निर्माण गरियो।
अब अहिले कसरी यो कुरा कसरी त्यस्तो हुन्छ? त्यसपछि प्रचण्ड पल्टुराम भएर यहाँबाट उहाँ जानु कुनै ठुलो कुरा होइन, क्रान्ति नै हो, जनयुद्धको उच्चतम रूप हो भन्ने व्याख्या गरियो। अब अहिले एउटा सांसदले त्यो गर्यो भने अनि चैट र नचैटको कुरा कहाँबाट आउँछ? आउँदो हो, उनीहरूले त्यो गर्लान्, मलाई त्यसमा केही पनि भन्नु छैन। तर जनरलाइज भएर गयो नि त यहाँ त पार्टी विरुद्ध गरिने हरकतहरू पनि जनरलाइज भएर गए यहाँ। तर ती त पार्टीका सम्पत्तिहरू हुन् नि, पार्टीले निर्वाचित गरेको, पार्टीले विकास गरेको नेता निजी होइन नि त, त्यो त पार्टीको सम्पत्ति हो। पार्टीले खटन पटन गर्छ, चित्त बुझेन भने उसले चाहिँ त्यसमा चाहिँ प्रोटेस्टहरू गर्न सक्छ र एउटा निष्कर्षमा पुगिनुपर्छ। तर उचित न्याय चाहिँ कसैले पनि पाउनुपर्छ भन्ने चाहिँ सभ्य समाजको अपेक्षा हो। अब तर त्यो अनुसारको आचरण त हाम्रो देशमा काहीँ पनि छैन, सर्वत्र व्यभिचार व्याप्त छन्, जसले जे गरे पनि हुन्छ भन्ने छ। अब प्रचण्डहरू केही भनौँ न, अब काङ्ग्रेस लगायतको मतबाट उहाँहरू निर्वाचित भएर त्यहाँ पुग्नु, माकुनेको कुरा पनि त्यही हो, त्यो त गठबन्धनको मत होइन त्यो। अब जबसम्म त्यो गठबन्धनको मत लिएर हिँडिन्छ एउटा अवधिको लागि त त्यही जनमत लिएर उनीहरू हिँडिरहेका हुन्छन् नि त। अब अहिले त्यो जनमत प्रयोग गरेर जसले आफूलाई मत हालेको हो त्यसको विरुद्ध नीति लिएर हिँडिरहेछन्। त्यस्तो बेलामा जसले जे गरे पनि हुन्छ भन्ने भयो, त्यसले पनि गरिदियो। अब बाँकी उनीहरू के गर्छन् त्यो चाहिँ हेर्नुपर्छ, हाम्रो कुरा हुँदैन।
अदालतमा जाने कुराहरू रहेछ, अदालतबाट विषयवस्तुहरू टुङ्गाउलान्। खैर यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, यो पछिल्लो एक दुई दिन यता विभिन्न मन्त्रालयहरूमा मन्त्रीहरू भटाभट हाम्रो आफ्नो 100 दिन पुग्यो भनेर यति काम गरे उति काम गरे भनेर देखाइरहेछन्। गृहमन्त्रीले पनि 78 बुँदा देखाउनु भयो, अरू अरू मन्त्रीहरू पनि भटाभट चाहिँ नि 100 दिनका उपलब्धि भन्न थालेका छन्। त्यस्तो जनताले अनुभूति गर्ने गरेर यो सरकार पछिल्लो समय जब प्रधानमन्त्री प्रचण्डले गठबन्धन फेरे त्यस पश्चातका यी 100 दिन यसो पछाडि फर्केर हेर्दा कस्तो अनुभूति भयो डाक्टर साहब?
जस्तो अदालतले निरूपण गर्ला भन्ने तपाईँले कन्क्लुजन गर्नुभयो, त्यसैलाई निप्टाइदिउँ। अदालतको कुरा गर्दाखेरि जुन यो अहिले नगरपालिकाले चाहिँ जति पनि सटरहरू बन्द गराइरहेको थियो ती पीडितहरू चाहिँ फेरि अदालत पुगेछन्। यता नगरपालिकाले 3 दिनभित्र यहाँबाट हट भनिदियो, नगर प्रहरी डन्डा लिएर आउनु थालि नै हाल्यो। व्यावसायिक व्यक्तिहरू आतङ्कित भए, हामीहरूले पनि आवाज दिदियौँ विधिको शासनमा विधि मुताबिक गर्नु उचित हुन्छ। यो जुन कमी कमजोरी आएको छ यो चाहिँ विरासतमा आएको कमी कमजोरी हो, व्यावसायिक व्यक्तिहरूको टाउकोमा मात्रै थोपरेर उम्किन पाइँदैन, यसको एउटा स्थायी समाधान खोज। अब मेरो कुरा गर्ने भने त नगरपालिकाको सन्दर्भमा पहिला एउटा श्वेतपत्र ल्याउनु, कहाँ कहाँ के के यस्ता किसिमका हरकतहरू कसरी भएका छन् एउटा श्वेतपत्र ल्याउनु र त्यसको मार्गचित्र बनाउनु, त्यो भयो भने मात्रै उचित हुन्छ, अन्यथा यो चाहिँ बदलाको प्रतिशोधको विषय बन्छ भन्थे। अब कोही केही मान्दै मान्दैन, आज एउटा गर्छ, भोलि अर्को गर्छ, पर्सि अर्को गर्छ, यस्तो नगरपालिकाले पनि गरिआएको छ र तिनै कुराहरू भइआएका छन्। उसको काम कारबाही पनि त्यस्तै देखिन्छ होइन, आज रोप्छ भोलि तोड्छ फोड्छ, देखि नै रहेछौँ हामीहरू। यो हामीले चाहेको होइन, हामीले त एकदम विकल्पको मोडल चाहेको, विकास निर्माण कार्यप्रक्रिया नेतृत्व सारा कुराहरूमा चाहिँ हामीले एउटा विकल्प चाहेका हौँ, त्यतातिर गइरहेको पाइँदैन। अब यिनीहरू अदालत पुगेछन्, स्टे अर्डर आएछ, जस्तो पद्मोदयको हकमा अहिले नै मैले सुने स्टे अर्डर आइसक्यो। यतातिर नगरपालिकाबाट आतङ्कित भएर व्यावसायिक व्यक्तिहरू पोको पारेर पोकोभित्र पुर्याइसके, किन खाली गरिदिनु पऱ्यो नि त, नत्र आएर गोदिहाल्छ। हामीले यो गौशालामा देख्यौँ नि त हिजो, ठोकिहाल्छ, त्यहाँ मानेन घर बजाइदिइहाल्यो। अब नगरौँ भने त्यो पनि हुन्छ, अब गरौँ भने अदालततिर पनि अलिकति आशा त मान्छेको मरेको छैन। स्टे अर्डर आएपछि अनि मैले सटर चलाउँदै गर्नु त के भयो भन्न भनेको सबै सामान पोको पारेर भित्र पुर्याइसक्यौँ, वैकल्पिक चाहिँ सटर खोज्न लागिराखेका छौँ। यता चाहिँ स्टे अर्डर भयो, छलफलको लागि आउनु अदालतले भनिदियो। अब यो अदालत कस्तो छ, नगरपालिकाले चाहिँ गुड्का खैनी खान नपाउने भन्ने चाहिँ आदेश जारी गर्छ, अदालत पाइन्छ भन्छ। अब अघि मैले भने नि, अब हाम्रो अभ्यास र आचरण त यस्तो छ नि त हाम्रो। वास्तवमा गुड्का खैनी खानु, पान खाएर जताततै थुक्नु त्यो त असभ्यता हो नि त, त्यो आफै स्वास्थ्यका लागि हानिकारक छ, सँगसँगै त्यो असभ्यता पनि हो। त्यसले सहर फोहोर कुन ठुल्ठुलो तपाईँ संरचनामा जानुभयो भनेदेखि खाएर भित्तामा कति बर्बर मान्छे होला भने क्या यिनीहरू।
महानगरले अब आफ्नो आगामी वर्षको नीति तथा कार्यक्रममा धुम्रपान मद्यपान खान नपाइने भनेर लिएर आएको रहेछ, पूर्ण निषेध गर्ने भनेर।
अब अदालतले मान्दैन त्यसलाई, अनि के गर्छ त उसले पनि? त्यस कारण समन्वय चाहिन्छ भन्छु नि म। जस्तो यो न्यु रोडको महानगरपालिकाले गरेको आफैमा केही पनि गलत थिएन नि त, तर त्यहाँ उसले समन्वय गर्न सकेन। अधिकार क्षेत्रकाहरूका कुराहरू थिए र त्यहाँ राजनीति पनि हाबी थियो, त्यो स्वाभाविक हो। दलीय व्यवस्थामा दलले आफ्नो हरकतहरू, आफ्ना योजनाहरू नल्याउने हो भने त दलको अस्तित्वै हुँदैन। हामीले ऱ्यासनल्ली हेर्नु पऱ्यो नि त चिजलाई। मलाई के लाग्छ के लाग्दैन भनेर हेरियो भने त गलत निष्कर्षमा पुगिन्छ। के चाहिँ विधिको शासन मुताबिक हुन्छ, के को के चाहिँ बदलिएको व्यवस्था अनुकूल हुन्छ, त्यो जगबाट नै हामीले विषयवस्तुलाई चाहिँ राख्नुपर्ने भयो। त्यसपछि चाहिँ तपाईँले उठाउनु भएको के थियो अर्को प्रकरण?
यही महानगरकै कुरा गर्दै थियौँ डाक्टर साहब, उहाँको त अब यो महानगरकै पाटोमा मैले यही प्रश्न यही जोड्दै थिएँ डाक्टर साहब, यो न्यु रोड क्षेत्रमा चाहिँ हाँडी गाउँ र न्यु रोडलाई चाहिँ नो भेहिकल जोन भनेर बालेन शाहले आगामी नीति तथा कार्यक्रममा ल्याएछन्। अब त्यो फुटपाथको विषयमा त्यत्रो लफडा थियो, अब त गाडी नै चल्न नदिने भन्ने कुराहरू
त्यो एकदम राम्रो कुरा हो, त्यस्तो काहीँ पनि प्रचलन हुँदैन। यो नगरपालिकाको अहिलेको मेयर चाहिँ अब विषयले पनि अब इन्जिनियर भए होइन, उमेरले पनि युवा भए, सायद देश विदेशको अनुभव पनि उनलाई थाहा छ, पढाइबाट थाहा पाए, अब घुमेर थाहा पाए। अब जस्तो मलाई त मैले नै विदेश देखाएको थिएन, केही पनि थाहा थिएन मलाई, लिफ्ट पनि देखाएको थिएन मैले, केही पनि थाहा थिएन मलाई। अहिले पनि होटलमा चाहिँ
कि
की सिस्टम हुन्छ भन्ने मलाई त्यो पनि केही नै थाहा। हाम्रो त त्यस्तो किसिमको जीवन पद्धति रहेछ नि त हाम्रो। मोबाइल चलाउन नआउने, कम्प्युटर चलाउन नआउने, ल्यापटप चलाउन नआउने, केही पनि क्या जिरो। प्रविधि मैत्री पनि हामी भएनौँ। अब मध्ययुगीन जीवनशैलीबाट हामी हुर्क्यौँ नि त। अब अहिले मान्छे भनिरहेछन् नि त, अहिले बालेन शाह आइकन चाहिँ नगरपालिकासँग स्थानीय निकाय तहसँग चाहिँ कति अधिकार हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो। किनभने मेयर भने थर्का एउटा लुते कार्यकर्ता लगेर राखिदिएका हुन्छ, यिनै हेर्नु न अब ऊ एमाले कस्तो उम्मेदवार लगेर डिपुटी मेयर बनाइदिएको छ त, त्यहीँबाट हेरौँ न हामी त। यो खालको शैली थियो। अब त्यसपछि त्यो थर्केर बस्ने क्या, थरर हुने। तर बालेन शाह त थर्किने खालको देखिएन। तर अब थर्काइ आएका यिनीहरू जस्तो त्यही भनौँ न्यु रोड के भनौँ न, यिनीहरू चाहिँ 1 अरब रुपियाँको कारोबार गर्दा रहेछन् त्यहाँ। त्यो कसले खान्थ्यो त्यो भन्नु त ल, त्यो त स्थानीय डनहरूले खान्थे, प्रष्टै छ त्यो कुरा। त्यो मध्ये एउटा वार्ड अध्यक्ष हुन्थ्यो अथवा यस्तै के हुन्थ्यो, कुटे खाइन्छ कि भन्ने डर पनि लाग्छ क्या बेला बेला त। हामीलाई डन भन्ने भन्थ्यो भने त फेरि अर्को मार्का पर्छ।
पार्किङ गर्ने भन्ने एक घन्टाको दरले उठाइहाल्ने।
1 अरब हुन्थ्यो अरे त्यहाँ नै। 1 अरब भनेको त 1 खरब लगानी गर्दा मात्रै इन्कममा दरिने आय स्रोत हो नि। 1 अरब भनेको त यस्तो ब्याकवर्ड कन्ट्री, एउटा इकोनोमिकल्ली पोर कन्ट्रीमा त मैले भनौँ न, मैले चाहिँ 1 करोडको कारोबार गर्न थालेँ भने के हुन्छ त्यो? कि मसँग इन्डस्ट्री हुनु पऱ्यो कि नेतै हुनु पऱ्यो। नेताले त लगानी पनि केही गर्नु पर्दैन, प्रतिफल मात्रै खुरुखुरु आइरहन्छ। किनभने नेपालमा राजनीति भनेको चाहिँ बिना लगानी चाहिँ कमाउने व्यवसाय भएको छ, त्यो राजनीति त त्यो होइन नि त। त यो खालको जो पद्धतिले गर्दा जे गर् लोकतन्त्र चाहिन्छ, बोल्न पाउनुपर्छ, अरू केही पनि आवश्यक छैन भन्ने भाषा हामीले खडा गऱ्यौँ। अब फलस्वरूप बालेन शाहले यहाँ भेहिकल जान दिन्न, यसलाई चाहिँ बेसमेन्ट अनिवार्य गर्नुपर्छ, सबै जति पनि बेसमेन्टहरू थिए त्यहाँ उनले त डान्स रेस्टुरेन्ट चलाएर बसिरहेको थिए, ठुल्ठुला दादाहरू डनहरू। अब जे भए पनि बालेन शाहले त्यहाँ अब यिनीहरूले चाहिँ नेपाल सरकारले नै त्यो सुन्धारामा सायद अन्डरग्राउन्ड पार्किङ बनाएको छ क्यारे अहिले त्यहाँ, मैले सुनेको त्यहाँ अन्डरग्राउन्ड पार्किङ छ अरे र त्यो निःशुल्क पनि छ अरे।
काठमाडौँ महानगरले त्यहाँ र बस पार्क, पहिलाको पुरानो बस पार्कमा त्यहाँ निःशुल्क पार्किङ छुट्याइदिएको छ।
अब सानो कुरा होइन नि यो, जबकि हामीलाई यो कन्सेप्ट मलाई थाहै थिएन, मैले सुनेकै थिएन कि यस्तो हुन्छ भनेर। अब बिस्तारै विदेशतिर यसो खतरा खुत्रुक पुग्दाखेरि पो सबैभन्दा ठुलो चाहिँ त्यहाँको इस्यु भनेको चाहिँ पार्किङ रहेछ र घरबाट जानुभन्दा अगाडि कुन ठाउँमा पार्किङ गर्ने हो त्यो सेट नगरिकन मान्छे घरबाट बाहिर निस्किँदैन। यो फेरि एकदम राम्रो पनि रहेछ। यो गरेपछि मान्छे चाहिँ जनै चाहिँ गाडी लिएर जाने कुरा पनि अलिकति नियन्त्रणमा आउँदो रहेछ। बसको सिस्टम मेट्रोको सिस्टममा जाने बित्तिकै मेट्रो अलिकति आउटर सिटीमा हुने भयो, भिडभडाका पनि अलिकति कम हुने भयो, हामीले मेट्रो भएको ठाउँमा दिल्ली सिल्लीतिर पनि हामीले देख्यौँ भनेदेखि एकैचोटि जहाँबाट चाहिँ आउटलेट हुन्छ मेट्रोबाट निस्किने, ह्वात मान्छेको एउटा यत्रो जमात क्या ह्वातै बाहिर आउँछ, फेरि अर्कोमा गएर ह्वातै तल जान्छ। त्यो भनेपछि ठुलो जनसङ्ख्या जमिन मुनि पनि जाने भयो र जुन जनसाङ्ख्यिक भिड भडाका हो त्यो पनि त अलि अब हाम्रो यहाँ असनमा जाउँ न कस्तो हुन्छ ल। अब असनको त्यो भिड अनि गाडीको यो फ्लो भनिसकेपछि अन्त कसरी मुभमेन्ट हुन्छ त त्यहाँ? अहिले त यो दिल्ली बजारमा बाग बजारमा पनि एउटा समयमा त हामी चाहिँ त्यो जनसङ्ख्याको भिडले गर्दाखेरि हामी सडक क्रस गर्न नसक्ने हो कि भन्ने जस्तो अवस्थामा देख्छौँ। यस्तो बेलामा गाडी नियन्त्रण गर्नु, पार्किङ सिस्टम चाहिँ स्ट्रङ हुनु, यो त आधुनिकताको द्योतक हो नि त। यसमा त हामी पोजिटिभ हुनु पऱ्यो नि। यहाँ मलाई पनि तपाईँले बालेन शाहलाई बढ्ता नै बोकेको देखिन्छ भन्छन्। अब यहाँ चाहिँ के छ भने कि यस कि नो, यहाँ कि राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने छ। त मान्छेमा राम्रो मात्रै नराम्रो मात्रै त्यस्तो हुन्छ र भने मान्छेमा केही राम्रा कुराहरू हुन्छन्, केही नराम्रा कुराहरू हुन्छन्। यदि तपाईँमा राम्रा कुराहरू बढी छन् भने you are a good man, सिधिहाल्यो। नराम्रा कुराहरू बढी छन् भने you are a bad man. त्यस कारण मध्यपन्थमा जाऊ भन्छ नि त, बुद्धको म उदाहरण लिइरहेको हुन्छु नि, कारण त्यो हो। एक्सट्रिमली कुनै पनि कुरालाई सोच्नु हुँदैन। एक्सट्रिमली कुनै पनि कुरालाई सोचियो भनेदेखि त्यसको चाहिँ आत्मघाती चाहिँ नतिजा आइपुग्छ। त्यस कारण अलि संयम भएर, मध्यमार्गी भएर, सकेसम्म एफर्मेटिभ भएर यसरी सोच्ने चाहिँ बानी बसाल्नु। तर हामी कहाँ यो बानी छैन। यो बालेन शाह भनेको हाम्रो पार्टीको होइन, यो हाम्रो पार्टीको नभएपछि यसले जे ल्याए पनि प्रतिकार नै गर्नुपर्छ भन्ने सोचबाट हामी छौँ। अब हामी जस्ता मान्छेले त बिचबाट भन्दाखेरि त यो बालेन शाहको यो भोटर होइन, यसले बालेन शाहको विरोध मात्रै गर्छ। कतिपय कमैयाहरू त्यस्तो भन्थे, तिनीहरू पनि कमैया, बालेन शाहका कमैयाहरू, यी कमैया र ती कमैयामा त केही पनि फरक छैन नि त। भन्दा अहिले मुक्त कमैया भनिएको छ, तर मुख्य कुरा त नियम कानुनबाट मुक्त होइन नि त, मानसिकबाट मुक्त हो नि त। मुक्त कमैया भन्दैमा कहाँ मुक्त भइहालिन्छ र? यो कमैयाको कुरा गर्दाखेरि जुन जुन ठाउँमा चाहिँ कमैयालाई मुक्त गरियो तिनीहरू त बिचरा फुटपाथमा आए। कमसेकम जमिनदार कहाँ बस्दाखेरि सानो एउटा कटेरो थियो, छोराछोरी ङ्याङ गर्थे, आँगनमा खेल्थे, यसो हातमुख जोडिन्थ्यो, एउटा कुरा थियो। तर फुत त बाहिर निकालिदिए, कमैया मुक्त चाहिँ भनिदिए। जस्तो राणाहरूले चाहिँ यो दास उन्मूलन गर्दाखेरि उनीहरूले पहिला दासहरूको सङ्ख्या निकाले। दासहरूको सङ्ख्या निकालेपछि तपाईँहरूमध्ये कति दासको चाहिँ मूल्य लिन चाहनुहुन्छ, कति तपाईँहरू चाहिँ मिना गरिदिनुहुन्छ भनेपछि सर्टेन सङ्ख्याले हामी पैसा लिन चाहन्छौँ भने, सर्टेनले हामी मिना गरिदिन्छौँ भने त्यो अनुसार राणाहरूले चाहिँ व्यवस्थापन गरे र उनीहरूको चाहिँ बसोबासको लागि उनीहरूले त्यहाँ अमलेखगञ्ज भनेको त्यहीँबाट आएको हो। दासहरू मुक्त गरेर राखेको ठाउँ अहिले त अमलेखगञ्ज भन्ने त ठाउँ तिमीहरू त्यहाँ गएर बस्नु भनिदिए। अब अहिले यिनीहरू त तीभन्दा चाहिँ एडभान्स रुलरहरू हुन् नि, ल कमैयालाई कहाँ लगेर राख्ने ल भनिदिउँ त, कमैयाहरूको बस्ती कहाँ हो त अहिले त? यो हिसाबले मुक्त गराइयो, तर उनीहरू चाहिँ कानुनी रूपमा मात्रै मुक्त भए, यथार्थमा उनीहरू मुक्त हुन सकेन र अझ भौतारिनु पर्यो। त भने चाहिँ यी कार्यकर्ताहरू पनि उनीहरू आफूलाई कोही डेमोक्रेट भन्छन्, कोही कम्युनिस्ट भन्छन्, कोही के भन्छन् भनेपछि भनेअनुसारको आचरण गर्नु पऱ्यो। डेमोक्रेट भनिसकेपछि डेमोक्रेटिक आचरण गर्नु पऱ्यो होला, कम्युनिस्ट भनेपछि कम्युनिस्टिक बिहेभियर चाहियो होला। कम्युनिस्ट भन्ने अनि 74 लाखको घडी लाएर हिँड्ने मिल्यो त्यस्तो? त्यसपछि मान्छेले आलोचना गरे, प्रचण्डले क्रिकेट हेर्दाखेरि त थपकन घडी फुकालेर राख्नु पऱ्यो नि, फरक परेन भन्नु पर्यो।
अहिले त टी सर्टै लगाउनु भएछ नेपालको,
अब टी सर्ट लगाएर के गर्ने? यहाँ खेलाडीलाई रेप मुद्दा लाग्यो अनि यहाँ प्रधानमन्त्रीले टी सर्ट लगाएर उसले उहाँ जित्ने हो र? उसलाई त उन्मुक्त बनाएर पठाउनुपर्छ। ल बाबु तिमी ठिक एकदम यो जुन उनीमाथि लागिराखेको छ अप्टिक आरोप अथवा उनी जुन जे अपराध उनलाई भनिएको छ, यदि त्यो हो भने त त्यस्तोले त खेल्नै पाउँदैन नि। होइन भने त एउटा इमान्दार मान्छेमाथि त्यत्रो ठुलो आरोप त्यो कल्पना गर्न सकिँदैन नि। तर यहाँ के भयो, मोलतोल। अब ऊ वैवाहिक बलात्कार त भन्न थाले भने त श्रीमतीसँग सुत्न पनि कि त त्यही त भन्छु।
न्यायाधीशै जेल पऱ्यो नि डाक्टर साहब,
अब
बोल्न सकिने विषय छैन डाक्टर साहब यसमा।
होइन, किन छैन, छ। मैले देख्दाखेरि वैवाहिक बलात्कार हुँदैन। त्यस्तो हो भने त विवाह गर्न सकिएन, श्रीमतीसँग सहवास गर्न सकिएन, केही पनि हुन नसक्ने भयो नि त। किनभने मानिलिउँ कुनै श्रीमतीले रिस उठ्यो, मलाई यसले बलात्कार गर्यो भनेर भोलि बिहानै भनिदिने हो भनेदेखि त अनि के मुद्दा खेप्न जानु कि रेकर्ड राखेर सैसाब गराएर ओछ्यानमा जानु, के चाहिँ गर्नु? यसमा प्रशस्त बोल्न सकिन्छ। यसले महिला पुरुषको सुसम्बन्धमा दरार ल्याउँछ।
न्यायाधीश राजनीतिज्ञ भन्ने कुरा दोस्रो भयो, किनभने देशको मन्त्री जेलमा जानुहुँदा न्यायाधीश पो कुन सा मालिक हो र जान्छ यदि उसले गलत गरेको छ भने। तर मेरो भनाइ चाहिँ यो वैवाहिक बलात्कार भन्ने चाहिँ कस्तो कुरा हो भने नि मैले, बलात्कार पनि वैवाहिक हुन्छ, हाम्रो पनि त वैवाहिक जीवन छ, हामी पनि सम्बन्धहरू राख्छौँ होइन, कसरी सम्बन्ध हुन्छ भन्ने कुरा हामी पनि त बुझ्छौँ। बलात्कार हुन्छ त्यहाँ, तर वैवाहिक बलात्कार भन्ने अब कसले बनाएको कानुन होला यो भन्नु त? भन्नु यो त आयातित कानुन भन्ने कुरा त प्रष्टै देखियो।
कानुनी पाटो जोडियो डाक्टर साहब, कतिपय परिस्थितिमा महिलाहरूमाथि अन्याय पनि हुन्छ, कतिपय परिस्थितिमा अब त्यो चाहिँ त्यो भाँडो देखाएर भनौँ न, त्यो कानुनी त्यो धारा देखाएर लुटपाट गर्ने, लुटपाट यो अर्थमा कि कहाँबाट हुन्छ त्यसलाई चाहिँ फसाइदिने त्यो खालको चाहिँ प्रयत्न पछिल्ला दिनमा बढेको पनि छ। त्यो एउटा उसमा रह्यो डाक्टर साहब। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ जुन यो मैले एउटा प्रश्न अलि अगाडि गरेको थिएँ कि यो 100 दिनका जुन उपलब्धिहरू सार्वजनिक गर्दैछन्, त्यो उपलब्धिहरू के जनताले अनुभूति गर्ने खालका उपलब्धि सार्वजनिक गर्दैछन् कि नभए यति बुँदा उति बुँदा यो गरे त्यो गरे भनेर शङ्का मन्त्रीहरूले भटाभट त्यो भन्दै गर्दा तल बस्ने जनताले चाहिँ उनीहरूलाई प्रश्न खडा गरिरहेछ डाक्टर साहब, के थियो
त्यो थियो। जस्तो अब उनीहरूले 100, यो त पुरानै कुरा हो होइन, 100 दिन गर्ने फलानु गर्ने यो नयाँ कुरा होइन होइन।
100 दिन पुगेपछि भन्ने,
बजेट आउँदाखेरि, नीति कार्यक्रम आउँदाखेरि, नयाँ सरकार आउँदाखेरि, गठबन्धन बनाउँदाखेरि 8 बुँदे 9 बुँदे 21 बुँदे यी कुनै नयाँ कुरा होइनन्, भइआएकै कुराहरू हुन्, परम्परागत कुराहरू हुन्। मैले भन्दाखेरि चाहिँ जनताले नै अनुभूत गर्नु पर्यो वास्तवमा यो गठबन्धन आएपछि अथवा अहिले रवि लामिछानेको कुरा छ, अरू कुराहरू छन्। हिजो यसरी चाहिँ गृह मन्त्रालय चल्थ्यो, प्रहरीहरू चल्थे, आज चाहिँ यसरी गृह मन्त्रालय चल्न थाल्यो, यसरी प्रहरीहरू परिचालित हुन थाले। वास्तवमा हामीले भिन्नताको अनुभूति गऱ्यौँ। जस्तो न्यायालयको कुरा गर्दाखेरि हिजो यसरी चाहिँ न्यायालयहरू चल्थे, यसरी न्यायिक फैसलाहरू हुन्थे, अहिलेको न्याय व्यवस्थामा चाहिँ अर्को प्रकारले हुन थाले भनेर अनुभूति गर्ने गरी केही फैसला र काम कारबाहीहरू भएका भए 100 दिन फलानु दिन भन्नुहुन्थ्यो। मलाई सोध्नुहुन्छ भने मलाई त्यस्तो अनुभूति काहीँ पनि छैन। आम जनताको कोणबाट भन्नुपर्दाखेरि चाहिँ जस्तो उनीहरूले ठुला माछाको कुरा गरिरहेको थिए होइन,
अब बिग अपरेसन भन्दैछन्।
अब बिग अपरेसन त हिजो पनि भनियो नि त, तर 24 घन्टा पनि टिकेन नि त। त्यसकारण अहिले चाहिँ मलाई केमा डर लागिरहेछ भनेदेखि कतै पूर्णतः यिनीहरू चाहिँ प्रतिशोधतिर गए भने, जस्तो कान्तिपुरवालाले प्रतिशोध नै भन्यो होइन, महरालाई उन्मुक्ति नै दिइयो होइन, अब बालुवाटार प्रकरणमा पनि अब अहिले भित्रभित्रै पीडित जो कर्मचारी तबका हो त्यो तबका चाहिँ सम्पूर्ण रूपमा प्रायोजित तरिकाले त्रिताल आयोगदेखि नै प्रायोजित तरिकाले भएको त्यो निर्णय हो भन्छन् उनीहरू। तर उनीहरूमाथि सिआइबी पनि लागिरहेको छ, भाग्रे भाग हुँदो रहेछ उनीहरूले, डरले भाग्रे भाग। 82 वर्षको बड्डो छ, एउटा त कस्तो पनि प्रकरण देखाए साथीहरूले भनेदेखि यस्तो भएको हो कि होइन भनेर चाहिँ सोधेर पठाए, ढड्डा हो भनेर चाहिँ जवाफ दिएको मात्रै पनि एउटा मान्छे परेछ। यस्तो यस्तो किसिमको त्यहाँ फाइलमा यस्तो उल्लेखन छ कि छैन भन्ने चाहिँ सोधनी भएर आयो कहीँबाट माथिल्लो तहबाट, त्यस्तो छ भनेर यहाँबाट पठाइदिएपछि त्यो पनि पर्यो। त यो तरिकाले कर्मचारी संयन्त्रमाथि मात्रै चाहिँ यस्तो किसिमको हरकत भएको हुनाले हामीहरू स्वयं पनि अदालत जानेतर्फ सोचिरहेछौँ भन्दैछन् उनीहरू पनि। भनेपछि बालुवाटार पनि ठिकसँग चाहिँ निष्कर्षतिर गइरहेको बुझिँदैन। अब हामीहरूले आफै गिरिबन्धु टी स्टेट पनि घुमेर आयौँ। गिरिबन्धु टी स्टेटभन्दा पनि गम्भीर चाहिँ जो यतापट्टिको 52 रोपनी 52 बिघा जग्गा हो, गिरिबन्धु अन्तर्गतकै बेचबिखन भोगचलनमा गइसकेको र भोगचलनको स्वामित्व चाहिँ तेस्रो चरणमा पुगिसकेको। मैले किने, तपाईँलाई बेचेँ, अनि तपाईँले पनि फेरि उसलाई बेच्नुभयो। पर्ने बेलामा हामी दुईजनाले जे पाउनु पर्ने पाइहाल्यौँ, तर तेस्रो त फस्यो नि त फेरि। त यो कारोबार राजस्व सबै वैधानिक तरिकाबाट नेपाल सरकारको मातहत भएका कामहरू हुन् नि तिनीहरू। यो स्वामित्व के हुन्छ त भोलि? त्यसकारण केपी ओलीले के भने भनेदेखि यो त अदालतको अनुसार गरिएको छ। अदालतले चाहिँ ऐन कानुन बनाएर मात्रै गर्नु भनेको हुनाले हामीले ऐन कानुन बनाएका हौँ। केपी ओलीको भनाइ यो आयो। काङ्ग्रेसले चाहिँ कमिसन खाएर यो काम गरेको भनिसकेपछि अस्ति गगन थापाले भन्दै थिए कमिसन खाएको कुरा के हो, सभापतिले चाहिँ प्रतिकार गर्नुपर्छ भनेपछि कहिल्यै नबोल्ने शेरबहादुर त्यसकारण बोलेका भन्दै थिए गगन थापाले। अब यी विषयहरू त असरल नै छन्। अब यो असारे बजेटको म कुरा गरिरह, असारे निर्माणको म कुरा गरिरहेको हुन्छु नि। तपाईँ अहिले काठमाडौँ उपत्यका मात्रै एउटा हेर्नुभयो भने असार त अब वास्तवमा यो क्लाइमेट चेन्जले मात्रै हो, अहिले त मध्य बर्खा हो नि, मनसुन त जेठको अन्तिमदेखि हुन्छ नै भनिरहेको थियो, तर क्लाइमेटिक चेन्जले गर्दाखेरि हुरी बतासमा नै बर्खा जाला जस्तो हुँदैछ। यदि त्यस्तो भयो भने त अन्नको गेडो पनि भोलि घरमा पस्नेवाला छैन। त यस्तोमा के छ त दीर्घकालीन सोचाइ हाम्रो? यी हुन् नि त 100 दिनभित्र भनिनुपर्ने देखाइनुपर्ने बुँदाहरू त। त्यतातिर चाहिँ मैले आधारभूत रूपमा त्यस्तो केही पनि फिल गरेको छैन पर्सनल्ली। अब तपाईँहरूले त्यस्तो केही फिल गर्नु भएको छ, यो के हो, यो ऊ कसो हो भन्नुभयो भने चाहिँ, जस्तो अब मेलम्चीकै कुरा गर्दा अब जति 100 दिन भने पनि हामीलाई चाहिएको त पानी हो काठमाडौँमा, हामीलाई चाहिएको त रोजगारी हो, हामीलाई चाहिएको त सर्वस्व शिक्षामा सर्वसुलभता, स्वास्थ्यमा सर्वसुलभता होइन, गुणस्तरीय शिक्षा, त्यतातिर त हामीले भरपर्दो परिणामहरू त पाइरहेको छैनौँ। त्यसकारण अब 100 दिनमा यी चाहिँ कुराहरू उपलब्धिजन्य भन्नको लागि कमसेकम मसँग चाहिँ सामग्री भएन। तपाईँहरूसँग त्यस्तो केही सामग्री भयो भने सेयर गरौँ, फेरि बोलौँला।
अब मन्त्रीहरूले भटाभट आफ्नो यति बुँदा उति बुँदा भन्दैछन्, जनताले उ गरेको विषय पनि भयो। खै डाक्टर साहब, अब डाक्टर साहब यहाँले दुर्गा प्रसाईले सञ्चालन गर्नुभएको त्यो बिएनसी मेडिकल कलेज र उहाँले जुन खालको त्यो सङ्घर्ष गर्नुभएको त्यो समग्र विषयवस्तु झापा नै पुगेर हेर्नुभयो, के प्राप्ति भयो डाक्टर साहब, के पाउनुभयो, त्यहाँ के देख्नुभयो?
त्यो चाहिँ अब जुन अस्पतालको हामीले संरचना देख्यौँ, मलाई लाग्छ मैले देखेका मध्ये चाहिँ त्यो युनिक र एक्स्ट्राअर्डिनरीली ब्रिलियन्ट हस्पिटल हो त्यो। अब त्यहाँभित्र सेवा सुविधा इत्यादि के छ त्यतातिर हाम्रो विषय थिएन, हामीले जानकारी पाउने कुरा पनि भएन। अर्को कुरा जुन पूर्वाधारहरू देखियो त्यहाँभित्र मेसिन लगायत त्यो पनि अभूतपूर्व देखियो। जस्तो पेट स्क्यान मेसिनकै कुरा गर्दाखेरि त्यो चाहिँ नेपालमा काठमाडौँमा एउटा छ अरे भन्ने चाहिँ सुनियो। यहाँ तपाईँ 100 दिनको कुरा गर्नुहुन्छ, अरू कुराहरू गर्नुहुन्छ, तर एउटा पेट स्क्यान मेसिन पनि यहाँ सरकारी हस्पिटलमा छैन भन्ने छ। त्यो एउटा पेट स्क्यान मेसिन चाहिँ त्यो कहाँ छ भन्ने कुरा मलाई पहिला पनि थाहा थिएन। जम्मा दुईवटा नेपालमा छन् भन्ने चाहिँ मैले सुनेको थिएँ, एउटा त्यही बिएनसीमा, अर्को काठमाडौँमा एउटा। यत्र यत्र
एउटा निजी क्लिनिकले राखेको रहेछ होइन डाक्टर साहब?
अब भनेपछि त्यो पनि निजी क्षेत्रमा रहेछ भन्ने बुझियो। त्यो पनि मलाई थाहा थिएन क्याटेगोरिकल्ली। योचोटि मैले सोधेँ, त्यो डेलिबरेटली सोधेको कहाँ छ यो अर्को मेसिन चाहिँ भनेर, होइन। त यतिका हस्पिटलहरू छन्, यतिका स्वास्थ्य मन्त्रीहरू भए, स्वास्थ्य मन्त्री हुनको लागि हुने होडबाजी पनि तपाईँले देख्नुभयो। मेसिनहरू पनि आए, ती नचलाउँदै ती मेसिनहरू थुत्रेर बिग्रेर पनि गए। ट्रमा सेन्टरको भने पनि, टिचिङ हस्पिटलको भने पनि त्यो जम्मै त हामी देखि नै रहेका छौँ। त्यो सन्दर्भमा जति पूर्वाधारहरू हामीले त्यहाँ देख्यौँ ती चाहिँ मैले देख्दा प्रशंसनीय नै छन्। त्यसपछि हामी जुन बिएनसी टिचिङ कलेज जुन सम्बन्धनको द्वन्द्व थियो यहाँ, हालै अदालतले चाहिँ दिइसकेपछि त्यसले सम्बन्धन पाएको, तर अझ गोविन्द केसी यहाँ फेरि पुनरावलोकन गर्नुपर्छ भनेर फेरि अर्को लडाइँमा भन्ने कुराहरू हामीले बिर्तामोडमै सुनेका थियौँ। त्यो ठाउँको स्थलगत निरीक्षण गर्न जाँदाखेरि चाहिँ मलाई लाग्छ एकदमै पीडा हुन्छ, किनभने त्यो 13 वर्ष अगाडिको संरचना हो, त्यो अब थोत्रिएर भत्किन थाल्यो, त्यहाँको ल्याबोरेटरी ध्वस्त भयो। त्यसको लागि पूर्वाधारका क्रममा ल्याइएका जति पनि मेडिकल इक्विपमेन्टहरू हुन् ती सबै ध्वस्त भए, विनष्ट भए। दुर्गा प्रसाईले 1.25 अरब जति ब्याङ्कबाट लोन लिएकोमा 4.5 अरब जति चाहिँ मैले ब्याज तिरिसकेँ भन्थे। दुर्गा प्रसाई कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होला, मेरा पनि रिजर्भेसनहरू होलान्, तर राज्यको नागरिक एउटा उद्यमीले गरेको यो लगानी त राज्य अभिभावक भएको हैसियतले तपाईँ अहिले यति अगाडि जानु उचित हुँदैन। सम्बन्धनको कुरा सम्पन्न भइसकेपछि मात्रै कतिपय इक्विपमेन्टहरूमा जानु राम्रो हुन्छ, भोलि त्यसलाई टेक केयर गर्न सकिँदैन।
तपाईँले त सम्बन्ध नै पाइसक्नु भएको छैन, नपाउँदै तपाईँले यो सबै गर्नु अहिले खतराजन्य हुनसक्छ भन्ने तर्फ प्राविधिज्ञहरूले किन चाहिँ सतर्क गराएनन्? जस्तो पूर्वाधार नभइकन त सम्बन्धन पनि पाइँदैन, त्यो हिसाबले उहाँले पूर्वाधार ल्याएको भन्ने तर्क पनि आउँछ कि जस्तो चाहिँ मलाई नै पनि लाग्छ। त्यस्तो बेलामा सम्बन्धन यति विलम्ब हुनु उचित थिएन। मिल्दैन भने यो नमिल्ने कुरा हो भनिदिनु पर्थ्यो, मिल्ने हो भने 13 वर्ष अगाडि नै यो कुरा मिल्नु पर्थ्यो। त्यसकारण मैले अदालतले दिएको निर्णयमा पनि अदालतले सम्बन्धन दिनु भनेर गरेको निर्णय स्वागतयोग्य हो भन्ने मेरो बुझाइ छ। सँगसँगै अदालतले के पनि भन्नुपर्ने हो भने यो 13 वर्षको क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने त? यो त उद्यमीहरूको टाउकामा हालिदिनु भने एकातिर लगानी सम्मेलन गर्ने अनि अर्कातिर आफ्नै लगानीकर्ताहरूले यो नियति बेहोर्ने हो भनेदेखि त भोलि कसले चाहिँ लगानी गर्छ त यहाँ? त्यस कारण तेस्रो लगानी सम्मेलन भयो क्यारे यहाँ, मलाई लाग्छ त्यो पनि असफल नै छ। किनभने वास्तवमा लगानी मैत्री वातावरण छैन नि त हाम्रो देशमा सबै। अब त्यसैको पनि मैले सुनेको सम्बन्धनमा करोडौँको जुन एउटा डिमान्ड हो, उनले त्यो पूर्ति नगर्नाले नै त्यसको सम्बन्धन रोकिएको भन्ने छ।
दुर्गा प्रसाई भन्दै थिए 10% कान्तिपुरले सेयर माग्यो, 20 करोड चाहिँ तत्कालीन
स्वास्थ्य मन्त्री शिक्षा ए
चिकित्सा शिक्षाका प्रमुखले चाहिँ मागे भन्ने खालको कुराहरू आयो।
अब यो त अब के भन्ने यसमा? अब यहाँ चाहिँ 100 दिनको तपाईँ कुरा गर्दै हुनुहुन्छ, हामी अघिल्ला सरकारभन्दा बलिया हौँ यिनीहरू नै भन्दैछन्, यिनीहरूले नै गरे हो यो। कमिसनमा सबैभन्दा ठुलो रकम माग्ने गिरिराजमणि पोखरेल भन्ने जसले पनि भनिरहेछ, हामीहरू वामपन्थी हौँ भन्छन्। फेरि अब ती चिकित्सा आयोगका उपाध्यक्ष त हुन्छन् होला नि त्यहाँ, अध्यक्ष त यिनीहरूको के हुन्छ त्यहाँ, सेवा आयोगको छ के के छ अब त्यहाँ। अब कसलाई के भन्ने भने नि यहाँ खेलबाडको विषय हुन्छ, मेडिकलमाथि पनि शिक्षामाथि पनि प्राविधिक कुरामाथि पनि खेलबाड गर्ने हो र।
मलाई माफिया करार गरियो, मलाई चाहिँ सम्बन्धन दिएन, मैले अर्बौँ लगानी गर्दाखेरि पनि पाइनँ भनेर दुर्गा प्रसाईका ती तर्कहरू पनि थिए। अब ती भएका संरचना नि बिग्रिए, अब सम्बन्धन त प्राप्त गरेँ, 1.5 अर्ब ऋणको 4.5 अर्ब ब्याजै तिरेर गयो भन्ने खालको कुराहरू पनि रहे। दुर्गा प्रसाईमाथि राज्यले साँच्चै एक किसिमको त्यो व्यवहार, गलत खालको व्यवहार गरेर उनीमाथि साँच्चै प्रताडितै बनाएको परिस्थिति रहेछ राख्छ। त्यो अनुगमन गर्दा त्यस्तै देखियो।
होइन, त्यो हामीले देख्दाखेरि त त्यही देखियो नि त। जस्तो धाइजेनमा त्यो रहेछ होइन, त्यो पूर्वाधारहरू मलाई चाहिँ राम्रै लाग्यो होइन, भिजन पनि राम्रै लाग्यो। धाइजन क्षेत्रमा त्यो 13 वर्ष अगाडि त्यो कलेज खोलिएको हुन्थ्यो भनेदेखि त त्यो क्षेत्रको त भाग्य र भविष्य बदलिन्थ्यो नि त। मैले राजीव गान्धी हस्पिटल देखाएको छु, त्यो दिल्लीको सबभन्दा वर्स्ट ठाउँ थियो अरे त्यो, बिल्कुल स्याल कराउने डाँडो, स्याले डाँडो भन्छौँ नि हामी यहाँ, दिल्लीभन्दा धेरै दूर। त्यो अहिले दिल्लीको सबभन्दा भरलाग्दो ठाउँ भएको छ त्यही एउटा हस्पिटलले गर्दा। नेपाली मात्रै त्यहाँ किनभने 10% हुँदो त्यो सराउन्डिङमा, घरवालाले मात्रै फ्ल्याट सिस्टम गरेर दिनको 700 1000 यस्तो गरेर चाहिँ त्यहाँ चाहिँ रेन्टमा बस्न पाइन्छ। जस्तो मै नै त्यसरी बसेको थिएँ, एक महिना म बस्दाखेरि 700 रुपियाँमा 4वटा कोठा, पर डे 700 रुपियाँ। त्यही सुविधा लिनु पर्यो हस्पिटलमा, त्यो होटलमा भनेदेखि त केही नभए पनि 2000 पर्थ्यो होला। त्यति सुविधा त 5000 पनि पाइँदैन थियो। एट्याच बाथरुम 4वटा कोठा भनेपछि त कहाँबाट पाइन्थ्यो होला र 2000 रुपियाँमा। तर त्यहाँ चाहिँ 700 रुपियाँमा एक दुईवटा कोठा अनि एउटा किचन, एट्याच बाथरुम, अनि त्यो किचनमा पनि केही लानु नपर्ने, हाँडा भाँडा ग्यास स्यास जम्मै त्यहीँ भइदिने, सागसब्जी तलबाट लिएर आयो, अरू चिजहरू लिएर आफ्नै घर जस्तो क्या, डेरा जस्तो, बेडरुम सेडरुम सबै त्यहाँ यस्तो खालको गरेर चाहिँ उनीहरूले चाहिँ त्यस्ता कति हो कति त्यस्ता त्यसो गरेर मात्रै त्यहाँ चाहिँ हजारौँ मान्छेले स्वरोजगारको परिस्थिति चाहिँ निर्माण गरेका छन्। त्यो स्वरोजगारको पूर्वाधार उपलब्ध गराउने भनेको चाहिँ त्यही राजीव गान्धी क्यान्सर हस्पिटल हो। अब त्यहाँ पनि अब त्यो भीमकाय चाहिँ त्यो हस्पिटलको त्यो कलेजको संरचना ती चाहिँ 5 स्टोरी त चाहिँ लेडिज होस्टल, त्यसरी नै बोइज होस्टल, अनि त्यहाँ पढ्न आउने विद्यार्थीहरू, त्यसले त त्यो धाइजेनको भाग्य भविष्य चेन्ज स्वत थियो नि त, त्यसले स्वरोजगारको स्थिति निर्माण गर्थ्यो, त्यसको सुन्दरता त्यहाँ प्रारम्भिक ट्रिटमेन्ट पनि पाउने होला, के अरे चिकित्सकहरू नै पढ्ने भइसकेपछि नर्सहरू उनीहरूले चाहिँ सरसहयोग गर्ने होला, वरिपरि विभिन्न किसिमका चाहिँ उनीहरूले पनि खानपान गर्नुपऱ्यो, चिया पसल, साधारण चाहिँ नरिवल बेच्ने, साधारण फ्रुट्स बेच्ने, साधारण सागसब्जी बेच्ने, त्यसको भाग्य नै बदलिने थिएन। यिनीहरूले त त्यो भाग्य यिनीहरूले चाहिँ त्यहाँ बन्न नदिने। त्यो जग्गा जमिनको भाउ के तपाईँ कल्पना गर्नुहोस् के हुन्थ्यो होला। हाम्रो किर्तिपुरमा चाहिँ युनिभर्सिटी गएपछि त्यो क्षेत्रलाई नै त्यो युनिभर्सिटी त त्यहाँको आकर्षण हो नि त। त्यहीँका मान्छेले सानातिना जबहरू पाउँथे, अरू अरू जबहरू पाउँथे। पछिल्लो कालमा त किर्तिपुरको भिसी नै आदिवासी हुनुपर्छ, किर्तिपुर हुनुपर्छ भन्ने माग आएर किर्तिपुरकै एउटा आदिवासीलाई त्यहाँको भिसीसम्म पनि बनाइदिए। त यसरी चाहिँ मान्छेले अवसर पनि पाउने, बजार चाहिँ अलिकति फ्लोरिस हुने, उत्पादनहरू चाहिँ उपभोक्तासँग चाहिँ जोडिने, दुई पैसा घरमा पनि आउने, अलिकति रोजगारीमा सानातिना जबहरू पनि वरिपरिका मान्छेले नै पाउने होला। त्यो सबै त घात भयो नि त। यो त कुनै कोणबाट हेर्दाखेरि पनि दुर्गा प्रसाईमाथि ठिक भइराखेको चाहिँ देखिँदैन। तर एउटा डेढ कलेले चाहिँ फेरि के लेखेछ भने सुरेन्द्र केसी पनि बिक्री भए दुर्गा प्रसाईको हातमा भनेर पनि लेखिदिएछ डेढ कलेले। त म चाहिँ राजासँग भेटघाट गर्न गएँ दरबारिया भने, केपी ओलीसँग भेटघाट गर्न गएँ केपी ओलीको झोले भने, अब दुर्गा प्रसाईको मेडिकल कलेज हेर्न गएँ बिक्री नै पो भइसकेको छ अहिले आएर त। फेरि यस्ता किसिमका डेढ कलेहरू बजारभरि छन् क्या। कसैले पनि कुनै राम्रो काम गरेको छ भने भाइ यो काम राम्रो छ त भनिदिनु पर्छ होला त, नराम्रो हो भने त राज्यले हेरे भइहाल्यो नि त, मिल्दैन यो नहुने कुरा हुन्छ, कराएर सम्बन्धन पाइन्छ। अदालतले पनि यसरी कराएर हुँदैन, सम्बन्धन दिन मिल्दैन भन्नुपर्नेमा अदालतले पनि सम्बन्धन मिल्ने भनिसकेपछि त मिल्ने रहेछ नि त कुरा त।
डाक्टर साहब, जस्तो अदालतले त्यो फैसला दिनु अनि गोविन्द केसीले यहाँ चाहिँ खबरदार भन्ने यो परिस्थिति बिचमा यहाँले त्यो क्षेत्र एकचोटि हेर्नुपर्छ भन्ने अनुभूति भएरै काठमाडौँबाट यो गर्मीको बिचमा चाहिँ नि झापा जानुभयो। यो त्यहाँ एकचोटि त्यो जुन दुर्गा प्रसाईले गर्न आँटेका छन् के हो भन्ने कुराहरू एकचोटि हेरौँ र बुझौँ र आफ्नै हिसाबको अनुभूतिजन्य कुराहरू लिउँ भन्ने कोणबाटै यहाँ त्यहाँ जानुभएको थियो झापामा।
त्यही हो नि त। अब किन ठुलो हल्ला आयो होइन, यो दुर्गा प्रसाई भनेको मेडिकल हामीले नै भन्यौँ, दुर्गा प्रसाई भनेको मेडिकल मैले भन्दाखेरि चाहिँ त्यस्तो भनेको थिएन, मेडिकल माफिया भनिएको छ, माफिया हो भने कसरी हो, अन्यथा मानिसलाई चाहिँ यसरी चाहिँ खुइल्याउनु उचित हुँदैन भन्ने खालको भन्थेँ, तैपनि म पनि भन्थेँ भनेर चाहिँ मान्छेले यहाँ जस्तो हाम्रो यो डाक्टर केसीकै सन्दर्भमा पनि कहिले पनि डाक्टर केसीले ठिक गरिरहेछ भन्ने कुरा मैले कहिले पनि भनिनँ। डाक्टर केसीले उठाइरहेका एजेन्डाहरू जिन्युन भन्ने मान्छेको भनाइ छ, त्यो चाहिँ फोरफारक हुनुपर्छ। किनभने डाक्टर केसीलाई जस्ता मानिसहरूले बोकेर हिँड्थे विगत समयमा ती मानिसहरूले नै हो नि त युनिभर्सिटी बिगारेको। लोकतन्त्रको नाममा उनीहरू त्यहाँ पदाधिकारी भएर गए र उनीहरूले सस्तो लोकप्रियताको नाममा जथाभावी निर्णय गर्दै गइसकेपछि न विश्वविद्यालयको सिस्टम बिग्रेको, यो हो नि त सत्य। तर यहाँ चलन के छ भने मेरो मान्छेले गर्यो भने चाहिँ नराम्रो गरे पनि राम्रै गरेको भन्ने हुन्छ, पराया मान्छेले चाहिँ गर्यो भने राम्रो गरे पनि नराम्रो भन्ने हुन्छ। त्यो सिद्धान्त म कहिले पनि मान्दिनँ। गुण दोष भन्ने कुरा नै त्यही हो, right man right place, reward and punishment. त्यो भएन भने डेमोक्रेसी फ्लोरिस पनि गर्दैन, सभ्य समाजको त्यो धोतक पनि हुँदैन। मेरो कुरा यो। अब त्यो अनुसार यहाँबाट कराई यहाँ दुर्गा प्रसाई भनेको माफिया हो, दुर्गा प्रसाई भनेको माफिया हो भनेको भनै गर्ने, अनि स्थलगत निरीक्षण चाहिँ नहुने, त्यहाँको अवस्था नहुने। मैले जम्मै निरीक्षण गरेँ नि त, यो पनि गिरिबन्धु टी स्टेट पनि निरीक्षण गरेँ, त्यो 50 बिघावाला जुन 52 बिघावाला मानिसहरूको चाहिँ घर बस्ती भइसकेको जुन बस पार्क छ त्यो अन्तर्गत त त्यो पनि पर्छ नि त। त्यो एउटा बस पार्कले गर्दाखेरि त्यो क्षेत्र नै वरिपरि चाहिँ गुल्जार भयो। अघि मैले भने नि धाइजनको भाग्य भविष्य नै बदलिन्थ्यो भनेर यसरी मान्छेले चाहिँ सेटलमेन्ट गरे। अब यो त राज्यले मिल्ने कि नमिल्ने, हुने कि नहुने भन्ने कुरा समयमा निर्णय गरिदिनु पर्ने भनेको त राज्यले हो नि त। अब उताबाट ब्याङ्कबाट खुरुखुरु ब्याज चाहिँ लिइरहने, अनि उसलाई चाहिँ त्यसको प्रतिफल नदिने भने अनि उसले कहाँबाट ल्याएर त्यो ब्याज तिर्ने त? अनि त मान्छेलाई टाँट पल्टाउने कुरा अपराध भएन यो। त्यस कारण मैले भनेको छु नेपालमा मिटर ब्याजी भनेका सिरा सप्तरीका जमिनदारहरू होइनन्, नेपालका ब्याङ्कहरू नै वास्तवमा मिटर ब्याजी हुन्। त्यसको त म आफै उदाहरण छु त। मेरै घर लिलाम भयो त, 5 लाख रुपियाँ लिएको थिएँ, 14 लाख पुगिसकेपछि त्यो लिलाममा गयो, म यहीँ जिउँदैछु। अनि यो कुनै यस्तो पनि कुनै ब्याज हुन्छ भने नि दुर्गा प्रसाईले उठाइरहेको एउटा कुरा त्यो पनि छ, कतिसम्म ब्याज लिने हो र उनले त्यो भन्नु स्वाभाविकै हो। तर म यसमा ब्याङ्कलाई दोषारोपण गर्न चाहन्न, दुर्गा प्रसाईलाई पनि दोषारोपण गर्न चाहन्न। यो त राज्यको काम हो नि त, हुँदैन तिमी हल्ला गरेर हुँदैन, तिम्रो सम्बन्धन मिल्दैन। डे वानमै भनिदिएको भए त कुरी सिद्धिहाल्थ्यो नि त। कमिसन दिए मिल्ने, कमिसन दिए नमिल्ने भनेपछि त अनि कसरी त्यो त अपराध भएन भने त। यो काम त राजनीतिक तहबाट भएको छ, मन्त्रीहरूले गरेका छन् नि त यो। अब जस्तो यही बालुवाटारको कुरा पनि त यो कर्मचारीले गरे हो र, यो सानो तहले गरेको हो र, यो त ठुलो तहले गरेको हो। र राजनीतिले चाहिँ यो गर भन्नु, पहिला त कृष्णप्रसाद भट्टराईको पालामा प्रक्रिया सुरु भएको घटना थियो नि त बालुवाटारको। दिनु भन्ने भयो, दिनु भन्ने भएपछि दिनेतर्फ फाइल तलसम्म आयो र उनीहरूले सबै ढड्डा भिडाए, यहाँ गरे त्यहाँ गरे। त्यहाँ चाहिँ दोहोरो कुरा थियो, एउटा जमत भएको जग्गा थियो, अर्को अधिग्रहण भएको जग्गा थियो। सानो हिस्सा जफत थियो, ठुलो हिस्सा अधिग्रहण भएको थियो। अधिग्रहण भनेको चाहिँ क्षतिपूर्ति दिइकन त्यो सरकारवालालाई चाहिँ व्यवस्थापन गरिएको कुरा थियो। त त्यस्तो जग्गा जमिन चाहिँ दिनेतर्फ भन्ने कुरा चाहिँ कहाँबाट तोक आदेश हुन्थ्यो त? त्यसपछि कर्मचारीहरू मिलाउँदै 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 लास्टमा चाहिँ प्रधानमन्त्री निवास परिसर, प्रधानमन्त्री निवासका पदाधिकारीहरू नै लागेर अनि कम्पाउन्ड गरेर हामीले त्यो स्थलगत निरीक्षण पनि गऱ्यौँ। बिचमा 12 फिटको सडकै बनाए उनीहरूले र उनीहरूले नै के भने भनेदेखि यो जग्गा चाहिँ बालुवाटार परिसरभित्रको होइन भने उनीहरूले नै हक साबिक चाहिँ खारिज गरिदिए, यो हाम्रो होइन भनिदिए। हाम्रो होइन भनेपछि कसको हो त त्यो? जसले चाहिँ भुक्तानी पाइसकेका थिए अधिग्रहण बापत, तिनीहरूसँग मिलेर चाहिँ त्यो प्रपञ्च खडा गरियो र उनीहरूले चाहिँ त्यो बापत सुवर्ण शमशेरको परिवारले नै, रुक्म शमशेरकै छोराहरूले अथवा यिनीहरूले नै त्यो बापत नगद बुझे र माल कार्यालयमा गएर आधिकारिक रूपमा पास गरेर त्यसको चाहिँ हक स्वामित्व चाहिँ हस्तान्तरण गर्ने यस्तो कुरा भयो। अनि कसरी कर्मचारी पर्छ त यसमा? पैसा राणा परिवारले बुझेको छ, त्यो जग्गा जमिनको स्वामित्व भनेको प्रधानमन्त्री परिसरलाई थियो, प्रधानमन्त्री आवास अन्तर्गत त्यो थियो, होइन भन्यो बाहिर पार्यो, कसले पार्यो? प्रधानमन्त्रीले नै पार्यो। अनि त्यो व्यक्तिगत हो, ए अख्तियारले नै निर्णय गरेको छ व्यक्तिगत हो भनेर। हाम्रो यो केसी भन्ने न्यायाधीश, बलराम केसी भन्ने न्यायाधीशको पनि एउटा इजलासले त्यो फैसला गरेको छ, यो सरकारी होइन व्यक्तिगत हो भनेर। अनि अख्तियारले व्यक्तिगत हो भनेर गरियो। अनि अदालतमा औपचारिक रूपमा चाहिँ पास गरेर त्यो चाहिँ बेचबिखन गरियो। अनि कसरी मिनबहादुर पर्ने त त्यसमा? फेरि औपचारिक रूपमा पास गर्ने मालपोत, पैसा बुझ्ने राणा परिवार, अनि पर्ने कसरी मिनबहादुर र चाहिँ कर्मचारीहरू? फेरि पर्ने हो भने त ती राणाहरू पर्नु पर्यो जसले पैसा बुझे।
उता गिरिबन्धुमा पनि डाक्टर साहबले त्यो स्थलगत निरीक्षण गर्नुभयो। डाक्टर साहब, त्यहाँ गिरिबन्धुमा जुन खालको आरोप प्रत्यारोप है, अघि डाक्टर साहबले केही प्रसङ्ग पनि कोट्याउनु भयो, त्यो स्थलगत निरीक्षणबाट हेर्दा अब गिरिबन्धु भन्दैछ नि यो राज्यको होइन, यो त हाम्रै हो, त्यो चाहिँ हदबन्दीबाट उभएर लिएको भन्ने खालका तर्कहरू छन्। यता सर्वोच्च अदालतले एक खालको भर्डिक्ट दिइसकेको परिस्थिति छ। राजनीतिक दलहरू एमालेका अध्यक्ष काङ्ग्रेसले चाहिँ 70 रुपियाँ पनि खान हुने भन्छन्, काङ्ग्रेसका नेताहरू यो त गिरिबन्धु संसदमा उठाउनु पर्यो, एमाले चाहिँ छिङ्गै लगाऊ भन्छन्। के पाउनुभयो डाक्टर साहब त्यहाँ स्थलगत अनुगमनपछि?
होइन, अब उहाँ अब स्थलगतबाट हामीले बुझ्ने कुरा भएन, किनभने हामी त्यस क्षेत्रका मान्छे होइनौँ। तर गिरिबन्धु पक्षको भनाइ चाहिँ के आयो भने यो हाम्रो कम्पनी हो भन्ने कुरा आयो। अब कम्पनी हो भनेदेखि त कम्पनी ऐन अनुसार हुने होला। हदबन्दीको हामीले बुझेको हदबन्दीको जटिलता त्यहाँभित्र छ। अब हदबन्दीको जटिलतालाई पार लगाउन नेपाल सरकारले चाहिँ ऐन पारित गर्यो। ऐन पारित गर्ने कुरामा सांसदहरू आफै जोडिएका छन्। अनि यो कसको विषय हुन्छ त यो? त्यसो भने सबै सिङ्गो संसद पनि पर्यो त्यहाँ। अब केपी ओलीको भनाइ मान्ने हो भने अदालतले ऐन बनाएर गर्नु, काङ्ग्रेसको पालामा त्यो भएको हुनाले केपी ओलीले के भनेको छन्, काङ्ग्रेसले कमिसन खाएर त्यो दिएको भनेका छन्। जेसुकै खाएर त्यो दिएको भए पनि त्यसपछि अदालतले के भन्यो भने केपी ओलीको आधार मान्ने हो भनेदेखि ऐन बनाएर मात्रै यो गर्नु भनेको हुनाले हामीले ऐन बनायौँ। ऐन बनाइसकेपछि चाहिँ त्यो जुन हदबन्दीवाला नियम हो, किनभने मेरो बुझाइ गलत छैन भने हदबन्दी भनेको चाहिँ सरकारी नै हुन्छ। अब गिरिबन्धुको कुरा के आयो भनेदेखि यो सरकारी होइन, कम्पनीको हो। कम्पनी भनेपछि त प्राली भयो, निजी भयो। अब ठ्याक्कै के छ त यसको कुरा चाहिँ? अब सट्टापट्टाको कुरा, जस्तो हिजो सट्टापट्टा त्यो जुन 50 रोपनी बिघा भनेको छ काङ्ग्रेसका पालामा भएको भनेको, त्यसको सट्टापट्टा छ भन्ने छ। सट्टापट्टामा गएको हो कि होइन त? त्यो सट्टापट्टा अन्तर्गत भएको छ कि छैन? अब त्यसमा गिरिबन्धुका ओनरमध्ये एकजनाको चाहिँ भनाइ के थियो, मुख्य ओनरको चाहिँ भनाइ के थियो भने दलीय सहमतिबाट नै त्यो भएको छ अरे। किनभने त्यो विषादी अनि अरू कुराहरूले गर्दाखेरि सहरलाई नै त्यसले प्रदूषित गराउने स्थिति उत्पन्न भयो त्यहाँ। त्यस्तो बेलामा त्यहाँ कि त्यो बगान रहने कि त्यो बिर्ता बजार रहने स्थिति बन्यो अरे त्यहाँ। त्यसपछि दलीय सहमतिबाट त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने दलीय सर्वदलीय सहमति छ अरे त्यहाँ। अनि अघि केपी ओलीलाई हामीले उद्धरणमा लिए जस्तो अनि उनीहरूले चाहिँ ऐनद्वारा नै सट्टापट्टाबाट त्यसलाई चाहिँ दाहिने देब्रे गर्नेतिर चिज गएको भन्ने छ। अब अहिले चाहिँ मान्छेको भनाइ के छ भने त्यसमा अरबौँको लगानी भएको छ, नेताहरूले खाएको। अब दुर्गा प्रसाईलाई आधार मान्ने हो भने त चान्चुन 1 अरब र कति 30-25 बिघा भनेको अरे, 1 अरब र 25 बिघा एमालेको भागमा परेको छ। 41 करोड र भने कि 16 करोड भने अब बिर्सिरहन्छ, र 20-25 बिघा जग्गा चाहिँ उनीहरूले भनेअनुसार आर्जुको भागमा परेको छ। अब के भन्ने ल यसलाई? मैले त टाउकामा हात राख्छु क्या म यो सुन्नु पर्दाखेरि चाहिँ। अब एउटा सामन्ती राजाले चाहिँ हदबन्दीको नाममा होस् जेसुकै नाममा होस् त्यत्रो बगान खडा गरिदियो नि त, 5000लाई रोजगार दिएको छ अहिले पनि भनिरहेछन् छत्रगिरीले। त्यसरी नै हामीले राजस्व बुझाइरहेका छौँ। यो कारणले पर्यावरणमा पनि सकारात्मक भूमिका हाम्रो भएको छ। तर अहिले चाहिँ हामीलाई पनि फेरि जग्गा दलाल जस्तो, राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने जस्तो यो नजरबाट हामीलाई हेरियो, यो खेदजनक छ भन्ने कुरा चाहिँ गिरिबन्धु पक्षको यहीँ मलाई भेट्न आएका थिए काठमाडौँमै, त्यो कुरा उनीहरूको छ। अब यहाँ चाहिँ लगानीकर्ताहरूको छटपटाट फेरि अर्को छ, हाम्रो लगानी त डुब्ला जस्तो भन्ने कुरा छ। दुर्गा प्रसाईको कुरा भन्दा 50 लगानीकर्ताहरू त डिप्रेसनको चरणमा छन्। अब यस्तो हुन नदिने दायित्व भनेको त सरकारको हो नि त। सरकारकै कारणले यो चिज भइरहेछ र दलीय सहमतिमा यो अपराध भइरहेछ। जब दलहरू नै यस्तोमा हुन्छन्, राज्य नै यस्तोमा हुन्छ, हामी के गर्न सक्छौँ यसमा? अब हामीले त उल्टो त्यसको स्थलगत निरीक्षण गर्ने, तथ्य तथ्याङ्क सङ्कलन गर्ने, त्यो अनुसार सूचना सम्प्रेषण गर्नु भन्ने ध्येय लिएर गरेको प्रयासलाई समेत दुर्गा प्रसाईको हातमा सुरेन्द्र केसी बिकिसक्यो, बुझ्छन् भने यी कमैयाहरूले उन्मुक्ति पाउँछन् त अहिले नै। यिनले त कति भारी बोक्नु पर्ने, त्यो देख्दाखेरि त यिनीहरूले कति भारी बोक्न बाँकी रहेछ क्या, मलाई त्यो लाग्यो। जहाँ गयो त्यो भइन्छ। अघि पनि भने ज्ञानेन्द्रलाई भेट्यो दरबारिया हुने, ओलीलाई भेट्यो झोले भइने, अनि दुर्गा प्रसाईको हस्पिटल निरीक्षण गर्यो दुर्गा प्रसाईको भइने, छत्रगिरी कहाँ एक कप कफी गएर आयो भने छत्रगिरी भइने, त्यस्तो नि हुन्छ। हाम्रो कुनै इन्टिग्रिटी हुँदैन, हामीले भोलि समाजमा जानु पर्दैन, हाम्रो चाहिँ मूल्याङ्कन हुँदैन, हामीलाई इतिहासले हेरिरहेको हुँदैन। यति तल देख्दा रहेछन् क्या यिनीहरू। काठमाडौँमै बसेर दिल्ली हाँक्नु त्यसो भने सर्वत्र जानु पर्यो। कहिले चाहिँ अप्पर कर्णाली गयो, कहिले सुस्ता गयो, कहिले हुम्ला गयो, पिलर नम्बर 15 हेर्नु हुम्लै गयो, झनै मरेँ म त्यहाँनिर। त्यो त 52,000 फिटमा रहेछ, त्यो त मेरो हेल्थले हुनै नहुने कुरा रहेछ। पिलर नम्बर 15 हेरौँ भनेर अब पिलर नम्बर 15 सक्यो, चाइनाले लियो भन्न थाले, के रहेछ बुझौँ न त भन्ने हिसाबले गइएको थियो। त्यसो भने त्यहाँ पनि के भयो, त्यहाँ चाइनाले किन्यो कि अर्को त्यो हुम्लाको एमपी के अरे साई भन्ने जीवनबहादुर साईले किन्यो त के चाहिँ गर्यो त फेरि त्यहाँ? यी कमैया त त्यस्तो बुद्धिबाट चल्दा रहेछन्, त्यसरी चाहिँ हुँदैन। हामीले अब कमैया पनि मुक्त भइसक्यो, त्यति पनि भएन हो क्या। हामी त ओपन माइन्डबाट सोच्नु पऱ्यो नि, आफूलाई मात्रै चाहिँ केन्द्रमा राख्ने होइन, अरूका पनि भावनाहरू हुन्छन्, अरूले पनि दायित्व बोध गर्छ।
अरूका पनि कर्तव्यहरू हुन्छन्, अरूका पनि अधिकारहरू हुन्छन्, बुझ्नुभयो? यी नगरपालिका अघि हामीले कुरा गर्यौँ नि, नगरपालिकाले दादागिरी देखाउन खोज्यो, आफैमा गलत काम त थिएन नि त, तर त्यो गर्ने गराउने त नगरपालिका थियो नि त हिजो। अब अहिले अदालतले लखुवा लगाइदियो, नगर्नु नगराउनु भनिदियो। अब व्यावसायिक व्यक्तिहरू बिचल्लीमा परे, यसको जिम्मेवारी कसले लिने? बिचरा उनीहरूको दिनको 10,000 रुपियाँ बिक्री हुन्थ्यो भने पनि त्यो क्षतिपूर्ति कसले दिन्छ त? यो दुर्गा प्रसाईको त्यो एउटा कुरा भयो नि त। अब सभा अरब लिएको 4 अरब त ब्याजै तिरिसकेपछि त्यो ब्याज कहाँबाट ल्याएर पुर्ताल गर्ने त? ब्याङ्कले खुरुखुरु, कमसेकम राज्यले अहिले त्यो नगर्नु कि यो भनिदिनुपर्छ, लोन चाहिँ होल्डमा राखिदिनु। अहिले उद्यमीहरूलाई पनि त आरक्षण दिनु पर्यो होला नि त। उद्यमी चाहिँ धुत्नै लुट्नै पर्छ भन्ने भयो, यो त राजनीतिले गर्न सिकाएको त। योबाट त के हुन्छ, उद्यमशीलता पनि प्रवर्धित हुँदैन। उद्यमशीलता प्रवर्धित भएन भनेदेखि रोजगारी कुण्ठित हुन्छ। रोजगारी कुण्ठित भयो भनेदेखि भाइ छोराहरूले पेट पाल्नको लागि चाहिँ विदेशको बाटो लिनुपर्छ। अनि यसबाट के फाइदा हुन्छ? क्रान्ति हुन्छ यसबाट? ए हो लोकतन्त्र भनेको हामीले भन्न र सम्प्रेषण गर्न खोजेको विषयवस्तु त यो हो नि त। अब उनीहरूलाई के मनपर्छ त्यो भनिदिने हो भनेदेखि त हामी कुनै प्रायोजित वक्ता होइनौँ नि। हामी उनीहरूलाई के के मनपर्छ मनपर्छ उनीहरूलाई त। अब यो भन्यो भने बलात्कार गर्यो भन्यो भने त्यत्रो खेलाडीलाई बलात्कारी भन्यो भन्छ, गरेन भन्यो भने सन्दीप लामिछानेले पैसा खुवायो क्या हो भनिदिन्छ। अब यसको के उपाय छ? हाम्रो भनाइ के भने दुधको दुध पानीको पानी। यदि गल्ती भएको छ भने ऱ्यापिसलाई टुणी खेल्नु ल्याएर ठोकिदियो भने केही पनि फरक पर्दैन। गल्ती भएको छ भने मान्छेलाई सिद्ध्याउन पाइन्छ। यो त यहाँ त नेपालमा त सिद्ध्याउने कुरा भयो क्या, खालि मान्छेलाई सिद्ध्याउने। अनि त्यो सिद्ध्याउने कहाँबाट आयो, कहाँसम्म आइपुग्यो भने वैवाहिक बलात्कार। वैवाहिक पनि बलात्कार हुन्छ, तर यहाँ भइसक्यो, अदालतले फैसला गरिदिइसक्यो, 7 वर्ष हालिदिइसक्यो। अब त्यसो भने त यहाँ भन्छन् पनि कतिपयले, केटी साथीसँग त हिँड्नै भएन, फोनमा कुरा गर्नै भएन, फोटोहरू खिच्नै भएन। अनि यसबाट के हुन्छ त? यसबाट सभ्यता बन्छ, यसबाट युवाहरू संरक्षित हुन्छन्। के केटाकेटीको सम्बन्ध बिना सृष्टि चल्छ? हाम्रो आचरणले त त्यो सबमा अवरोध खडा गर्ने जस्तो देखियो। यो चाहिँ नगर, यसबाट ठिक ठाउँमा पुगिँदैन। हाम्रो त यति मात्रै भनाइ हो। र त्यहाँको बिर्तामोडको भिजिटको मकसद पनि त्यति मात्रै हो, कुनै बेचबिखनसँग सम्बन्धित छैन। यो हेरियो, फर्स्ट ह्यान्ड त्यहाँका स्थितिहरू अवलोकन गरियो, आफूलाई लागेको धारणा चाहिँ सम्प्रेषण गर्दैछौँ, गरि नै रहन्छौँ। यसमा किनबेच भन्ने कुरा काहीँ पनि केही पनि छैन। यति कुरा भनिदिनु पर्ने हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।